भाइ बहिनीहरू, जुन फेसबुक पेज केपी टाइमको फेसबुक पेजमा चाहिँ जुन क्वेसन राखिएको थियो हिजो, त्यही क्वेसनको फिडब्याक दिन गइरहेको छु। र कतिजनाले तपाईँहरूले क्वेसन चाहिँ अब सबमिट गरेपछि त तत्कालै नम्बर देखाउँछ नि त, कतिजना जान्नुभएको छैन। त्यो पनि एउटा मैले भिडियो माथि नै पिन गरेर राखिदिएको छु, त्यही अनुसारले गर्नुहोस् न, सजिलो हुन्छ। अब अरू प्रायः इन्स्टिट्युटहरूमा पछि रिजल्टहरू आउट गरिदिनुहुन्छ, हाम्रो चाहिँ तत्कालै रिजल्ट आउँछ। सबमिट गर्ने बित्तिकै रिजल्ट चाहिँ कुन कुन बिग्रियो, के उत्तर हुनुपर्ने भन्ने चाहिँ आउँछ। कतिजनाले जानिसक्नु भएको छ, कतिजनाले नयाँ भाइ बहिनीहरूले अलिक जान्नु भएको छैन। हेर्नु न, माथि पिन गरेर राखिदिएको छु मैले है। ल, यसमा क्वेसनहरू गरौँ, जुन चाहिँ हिजो राखेको क्वेसनको चाहिँ फिडब्याक दिन गइरहेको छु है। ल हेर्नुहोस्, थाउम खिरिमोल फोगो आलमाजुन गसुल खुर्सी। अब यसलाई हेर्नु पऱ्यो है, यो के हो भन्ने कुरामा। अब यहाँ हेर्नुहोस्, पढ्नु पऱ्यो पहिला। आन्जन पिन भनेको सुरक्षित पिन, सुरक्षित पिन। मरिती टाउकोमा यस्तो लाउने हेडबिन, हेडबिन भन्छ नि, हेडबिन। खानुल भनेको सियो, यो आङ्ग्याङ भनेको चस्मा, चस्मा। मरिती भनेको हेडबिन पिन, अनि आन्जन पिन भनेको सुरक्षित पिन, सुरक्षित पिन। त यो कपाललाई यस्तो ल्याउने हुन्छ नि, त्यही भएर यो राखिदिएको है। दुईमा जाउँ। बिगार्नु भएको छ कतिले, कतिले क्वेसनै गलत भन्नुभएको छ, त्यस्तो होइन। फेगु भनेको चाहिँ आगो, आगो सबैमा छ होइन। फेगु भनेको चाहिँ भलिबल, यागु भनेको बेसबल, छुक्कु भनेको फुटबल, छोक्कु भनेको फुट्टे भलिबल, बालुवाहरूमा खेल्छन् फुट्टे। तिनीहरू 3 र 4 मा एउटै अप्सन छ भन्नुभएको छ, त्यस्तो होइन है। छोक्कु हो यो। प्राय समुद्रहरूमा त्यो बालुवा समुद्रको बिचमा हुन्छ नि, समुद्र किनारहरूमा बालुवामा खेल्छन्, यस्तो नेट राखेर खेल्छन्। तर टाउकाले हान्नु पनि पाइन्छ, अनि खुट्टाले हान्नु पनि पाइन्छ, हातले छुन चाहिँ पाइँदैन। नयाँ कुरा सिकाउँ भनेर मैले सही उत्तर भइहाल्यो। तिनमा जाउँ। अब यो पनि सोधेकै क्वेसनहरू हो, याद गर्नु। किबोर्ड भने किबोर्ड, माउस भनेको माउस, यही भइहाल्यो। नोटबुक, ल्यापटप, ल्यापटप, रिमोटन भनेको रिमोट, कुन भयो त यो? माउस त चिनिहाल्नु भएको छ, माउस 2 नम्बर भयो। अब यसको काम है, यसलाई चिन्नु पऱ्यो हामीले। सेतो भन्ने त बुझिएको छ नि त, सेतो त सेतोपै हो, तर सेतोको काम के हो भन्ने कुरा हो। आरा हो। मूल सेरुल खोजङ्गे हो भनेको सामानलाई खोजङ भने स्थिर बनाउँछ, सामानलाई स्थिर बनाउँछ। भाइस भाइस मोसुल फक्कायो, किला ठोक्छ। सेतो फाइभ रुल छाला भनेको पाइप काट्छ। सही उत्तर 3 नम्बर भयो, किनभने यसले पाइप काट्छ। र भाइस भनेको छ खुमुल खुवायो भनेको धातुमा कोर्छ भन्ने त्यस्तो कोर्नेहरू हुन्छ, खुट्टाबाट खुवायो भए भएन। र सही उत्तर 3 नम्बर भयो। पाँचमा जाउँ। यो अन्डरलाइन गर्नेवाला भयो मिचुल। अब यहाँ यो सही उत्तर भएपछि यसलाई अगाडि सहित हेर्नुपर्छ है, याद गर्नु। सबैमा माल्लिँदाबाट माल्लायो, छिउदाबाट छिवायो, छुक्चङ हादाबाट छुक्चङ हेयो र सनबेल हादाबाट सनबेल हेयो छ। सही उत्तर सबै छ भने अगाडिको सहित हेर्नुपर्छ। इक्जाममा पनि त्यही गर्नु होला नि। फेरि सोधो ग्याकुल माल्लायो। अब सोधो ग्याकलाई माल्लिँदा सुकाउनु हुँदैन, सोधो ग्याकलाई हुँदैन है, मिलेन। मूल छङ्सुरुल छिवायो, मूल छङ्सो पानीको सरसफाइलाई हटाउँछ, मिलेन, मूल छङ्सो चाहिँ हुँदैन यो। अनि सारेरुल छुदा हुन्छ, सारेरुल छुक्चङ हेयो, दानालाई मापन गर्छ, मिलेन, छुदा हुन्छ। र अरिरुल सनबेल हेयो भनेको चाहिँ अरियो भनेको माछा, माछाको प्रकारलाई सनबेल हेयो भनेको छान्छ भनेको चाहिँ छान्छ भनेको ठुलो छ, सानो छ, छान्ने भनेको त्यो है, सनबेल हेयो। सही उत्तर 4 नम्बर भयो। यसमा यो पनि मिचुल भयो। मिचुलमा चाहिँ सिधै अब यहाँ चाहिँ छङ्नी हानुन, खिका छाङ्नुन अनि सिङ्ग उमेन र सिधुनिका है। यसमा चाहिँ सिधै तपाईँहरूले के गर्नुपर्छ भन्दा यस्तोमा चाहिँ सिधै यसमै हेर्दा हुन्छ, किन भन्दा यहाँ सबै बिगारेर दिएको छ, बिगारेर दिएको छ भने अगाडि हेर्नु पर्दैन। छङ्नी हादाबाट छङ्नी हानुन, यहाँ यसमा के हुन्छ भन्दाखेरि यहाँ अझै भन्ने शब्द छ नि त, अगाडि नै अलिकति हेर्नु पर्यो। अझै भन्ने बित्तिकै छङ्नी हान हुन्छ, छङ्नी हादाबाट छङ्नी हान हुन्छ है, छङ्नी हान हुन्छ। किन भन्दा हिजो भन्ने पास्टमा हुन्छ नि त, छङ्नी हान भनेको व्यवस्थापन गर्ने भए मिलेन। अब दुईमा खिगा छाङ्नुन भनेको छ है। अब खिगा छाक्ता भनेको अग्लो हुनु, न फेनिदा उन फेनिदा र नुन फेनिदा भन्ने हुन्छ है। भिएसटीमा एक्सन भबमा चाहिँ एक्सन भबमा भिएसटी प्लस नुन फेनिदा हुन्छ, फेनिदाबाट फेनि भएको है। अब क्वालिटी भबमा चाहिँ क्वालिटी भबमा भिएसटी प्लस न फेनिदा र उन फेनिदा हुन्छ। यसको अर्थ नै हुनु हुन्छ है, नै हुनु, उन फेनिदा हुन्छ है, न फेनिदा र उन फेनिदा हुन्छ। यो भवेलमा हुन्छ, यो चाहिँ कन्सटेन्टमा हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दा अब यो त सिधै के भयो भन्दाखेरि अझै भनेपछि छङ्नियान भयो, यो फरक नियम भयो। यसमा चाहिँ फ्यान इदामा यो खिगा छाक्ता भनेको चाहिँ खिगा छाक्ता, खिगा छाक्तामा, छाक्तामा खिगा छाक्तामा के हो त भन्दा खिगा छाक्ता भनेको चाहिँ अब होचो हुनु, होचो हुनु भनेको क्वालिटी भयो। क्वालिटी भवमा चाहिँ के हुन्छ त भन्दाखेरि खिगा छाकमा छाकुन हुन्छ, छाकुन हुन्छ, किन भन्दा पर्सेन्टिङमा उन हुन्छ, छाकुन हुन्छ है, बुझ्नु होला। अब 3 नम्बरमा सिङ्ग वुमेन, किन सिङ्गप्ताबाट सिङ्ग वुमेन हौ, यो चाहिँ मेन वुमेनमा हुन्छ। र सिङ्गप्ताबाट यदि अनियमित क्रियाको ब भिएसटीको इन्डिङ ब आएको छ भने वुमेन हुन्छ कि, सिङ्गप्ताबाट सिङ्ग वुमेन। 3 नम्बर भयो, यो मिलेन। अब सिधु निक्का हुँदैन, निक्का उनिक्का हुन्छ, तर सिद्धामा यो अनियमित क्रियामा द आयो भने यो चाहिँ के हुन्छ भन्दा सिरुनिक्का हुन्छ, सिरुनिक्का हुन्छ। यो द यहाँ चाहिँ ल आउनुपर्छ अनियमित क्रिया भएको। सातमा जानुहोस्, चिन्नुहुन्छ होला यो। वेकिन खुल्लुजा रोल उयान खम्पुत मुर्यो खेउ भन्ने छ निःशुल्क तालिम। समय चाहिँ 2016 को 3 महिनाको 6 तारिकदेखि 6 महिनाको 26 तारिक। सिगान मेजु इरोहिल ओजन यल सिबत यल दुसिकाजी, आइतबार मात्र रहेछ प्रत्येक हप्ताको। ठाउँचो ठाउँ चाहिँ आन्सान वेकिनलक जीवन सेन्त भन्ने छ, ठाउँको नाम भइहाल्यो। मुनि भने सोधपुछ यति इवल इसिप युकिल काजी भनेको 2 महिनाको 26 तारिकसम्म शिक्षक ओसेसा भनेको आफै आएर सिन्चङ फारम भनेको निवेदन दिने, अरू गएर भएन, आफैले फर्म भर्नु पर्ने भयो। यो हेरेर हामीले चाहिँ यतापट्टि मिल्ने कुरा छान्न पऱ्यो है। शनिवार हो सिन्चङ हाल सिस्टम भनेको छ, फोनद्वारा हो त होइन, आफै जानुपर्छ। अनि सुवबुन मेल दुसिगान सिक हाम्निदा क्लास चाहिँ प्रत्येक दिन दुई घन्टाको दरले भनेको छ। 2 घन्टा दरले त हो, 2 घन्टा त हो, 10 बजीदेखि 12 बजीसम्म, तर मेल होइन, मेल भनेको दिनदिनै हो नि त, दिनदिनै हुँदैन। किन हुँदैन भन्दा यहाँ मिजो इरोइल मात्रै भनेको छ। अनि मुरेलो कम्प्युटर फेल सिस्टम अथवा निःशुल्क, मुर्यो भनेको निःशुल्क हुन्छ है, मुर्यो पङ्चा मुसाङ हुन्छ, त्यही भएर सही उत्तर यो भयो। किन भन्दा मुर्यो खेउ भनेको छ यहाँ। अनि सामोल काजी सिन्चङ हाल सिस्टम त 3 महिनासम्म भनेको छ, 3 महिनासम्म होइन त, 2 महिनाको 26 तारिकसम्म मात्रै हो। सही उत्तर 3 नम्बर भयो। 8मा जानुहोस्, के भनेको छ? फन गिन्नु भन्यो। फालमकुल पिदा अथवा गोलीगाँठा, पिदा भनेको मर्कनु, गोलीगाँठा मर्कनु है, गोलीगाँठा, गोलीगाँठा मर्कनु, गोलीगाँठा मर्कनु भनेपछि कुनसँग सम्बन्धित छ? सिकुवा भनेको दन्त क्लिनिक, दन्त क्लिनिक, नेगवा अन्तरङ्ग ओपिडी भन्छ क्या, ओपिडी भित्र यस्तो पेटहरू दुख्यो भने यहाँ जाने, नेगवामा जाने। इबिनेगुवा नाक कान घाँटी, नाक कान घाँटी विभाग अनि छङ्गे विभाग हड्डी विभाग, हड्डी। अब तपाईँको चाहिँ गोलीगाँठा मरिकिया छ भने कहाँ जानुपर्छ त भन्दाखेरि हड्डी विभाग, छङ्गे विभाग। नौमा जानुहोस्, के भनिरहेको छ भन्दा फिस्टान माल उस्तै कुरा, कोबोक सुरक्षित पोसाक, हानबोक भनेको कोरियाको परम्परागत पोसाक, अनि आन्जनबोक सुरक्षित पोसाक, विसेङबोक निसङ्क्रमण भनेको त्यो औषधिहरू छिर्दाखेरि लगाउने पोसाक, र उन्दुङबोक भनेको चाहिँ खेल खेल्दा अथवा व्यायाम गर्दाखेरि लगाउने पोसाक। सिमिलर वर्ड भनेको छ फोबोक र आन्जनबोक भनेको एउटै हो। 10मा जानुहोस्। अब यहाँ 한국의 충행 수출 전자제품 भनेको छ। कोरियाले विशेष चाहिँ निर्यात गरेको इलेक्ट्रिक सामान जस्तो हिउदे फोन सबभन्दा धेरै रहेछ, नोटबुक, ल्यापटप, छन्जा फाप्सोत छङ्गी फाप्सोत भनेको छ इलेक्ट्रिक राइस कुकर, र किता भनेको अन्य। यो हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। नोटबुक बोधा किता हो चेपुमी थ मानसुन्दा भनेको छ। नोटबुकभन्दा अन्य चाहिँ चिज चाहिँ धेरै छ भनेको छ, मिलेन, योभन्दा यो धेरै छैन। अनि छङ्गी फाप्सोतुन खाजाङ छक्के छुचुल थेम्निदा, छङ्गी फाप्सोत चाहिँ सबैभन्दा कम भनेको छ, किता हो सबभन्दा कम। किता चेपुमको छङ्गी फाप्सोतुन फिसुतान फ्युल भनेको छ, र किता चेपुम यो चाहिँ यो सामान र अनि चाहिँ छङ्गी फाप्सोत भनेको छ, यो चाहिँ फिसुतान फ्युल भनेको छ, उस्तै अनुपात, फ्युल भनेको अनुपात हो, अनुपात छ भनेको छ, होइन योभन्दा यो धेरै छ। अनि हिउँदे फोनुन खाजाङ मानी सुसुल थेनुन छन्जा जेफुम भनेको छ। मोबाइल चाहिँ सबैभन्दा धेरै निर्यात भएको सामान हो, मिल्यो नि त, मोबाइल त सबभन्दा माथि छ नि। सही उत्तर 4 नम्बर भयो। बुझ्नुभएको छ नि? ध्यान दिनु है। अब 11मा जानुहोस्, फिन खाने दिमाग खाने। उरी खोङजाङेस हाम्रो कारखानामा ओन्यन तोङान भनेको 5 वर्षको अवधि, हाम्के भनेको सँगै, इलान रियान्सी काम गरेको रियान्सीले खोङजाङ्गुल खुमान तुम्निदा, खुमान तुदा भनेको छोड्नु, रोक्नु, छोड्यो, छोड्छ। को तुरुन्तै सिक्कुन भनेको कामदार, हान मेङ्गुल सेरो भनेको नयाँ, तुरुन्तै एउटा नयाँ कामदार के गर्नुपर्छ? खाजावाय हामीदा लिएर आउनुपर्छ। लिएर आउनेको वस्तुलाई लिएर आउनुलाई खाजावाय हामीदा हुन्छ, तर यो त मान्छेलाई। अनि खोयुङ याम्दा रोजगारी दिनुपर्दछ, एकजनालाई रोजगारी दिनुपर्छ। उसले छोडेपछि के हुन्छ? रोजगारी दिनुपर्दछ। खाजा उन फेर्दा लिएर आउने नै हो, अनि खोयुङ हानुन फेनिँदा रोजगारी दिने नै हो। तर के हुन्छ भन्दाखेरि रोजगारी दिनुपर्दछ, एकजना मान्छेलाई रोजगारी दिनुपर्दछ। 12 खाने भइहाल्यो पनि। खाम्किए खल्लेस रुगा लागेर खोङजाङजाङके खोङजाङसँग हराकुल, हराक भनेको अनुमति है, अनुमति फाक्को लिएर फेङ्गोने खासन्दा हस्टेलमा गएँ। 그런데 तर फेङ्गोने सारामी मानास, तर हस्टेलमा मानिस धेरै भएर ओरे भनेको लामो समय, लामो समय के गरे? छिने सुन्दा बिताउनु पर्यो, बिताउनु पर्यो। खिदारीको सिफसुन्दा पर्खिने इच्छा थियो, पर्खिने इच्छा थियो। छिनीको सिफसुन्दा बिताउने इच्छा थियो। अनि खिदारिया सुन्दा भनेको पर्खनु पर्यो। मान्छे धेरै भएपछि लामो समय पर्खनु पर्यो। 4 नम्बर भयो। 13मा जानुहोस्। अझै हिजो रियान्सीको कम्प्युटरका खोजाङ्गी नासन्दा रियान्जीको कम्प्युटर बिग्रियो रहेछ। त्यसैले छेसिन भनेको नयाँ, नयाँ कम्प्युटर सारेको नयाँ कम्प्युटर किन्ने विचारले डटटै खाप्निदा डटरमा गयौँ। सन्जासाङ्गा इलेक्ट्रिक सामान पाइने भवन, इलेक्ट्रिक पाइने भवन। यो योङसान भन्ने ठाउँ छ। योङसान भन्ने ठाउँ चाहिँ इलेक्ट्रिक सामानको लागि एकदम प्रख्यात ठाउँ हो सोलको, बुझ्नु है, सहिलो हुन्छ तपाईँहरूलाई। खागुजम फर्निचर पसल, पसल। सुङ्को मेजाङ पुरानो सामान पाइने पसल, पाइने पसल। अनि ओत्खागे भनेको कपडा पसल। कहाँ गएँ त भन्दा कम्प्युटरै बिग्रेर कम्प्युटर किन्न जाने ठाउँ भनेको छन्जासाङ्गा हो है। 14मा जानुहोस्। तिनखाने 한국에서 कोरियामा साम्नेन तोङान भनेको 3 वर्षको अवधि इलागो काम गरेर म्यानमारतिर थोरा खाप्निदा फर्केर जान्छु। थोरा खादा भनेको फर्केर जानु है। थेजिकमुल, थेजिकम भनेको वार्षिक भत्ता, पेन्सन पनि भन्छन्, वार्षिक भत्ता। पेन्सन भनेको अर्कै हुन्छ है, यो वार्षिक भत्ता हो, वार्षिक भत्ता। अनि लाई छङसान आगी छने हिसाब गर्नु अघि यसलाई हिसाब गर्नु अघि यहाँसम्म डटर खुम्याक डटर रकम आल्गो सिफच जान्न मन लागेर फोम साए बिमा कम्पनीमा वागिनुल चेक यो सँगै अनुरोध गरी थुवा सुम्दा भनेको राखेँ। अब कति आउँछ थेजिकम भनेर चाहिँ अब कोरियाबाट आफ्नो देशमा फर्किनु यसलाई अनुरोध गरिराखेँ भनेर है। भनेपछि अब थेजिकमको लागि भनेर भने चाहिँ सबभन्दा सहिलो थेजिकम भनेको छ नि त, थेजिकम वार्षिक भत्ता हो। वार्षिक भत्ता भनेको धेरै बुझ्नै पर्दैन है, यो चाहिँ वार्षिक भत्ता हो। अब खुइगु फियोङ फर्म भनेको प्लेन टिकटको लागि हो है, दुई ठाउँमै खुइगु फियोङ फर्म भएछ, यो चाहिँ अर्कै बिमा हुन्छ है। यो चाहिँ दुइटैमा स्वदेश फर्कने लागत बिमा भएछ, यो सुधार्न सकिन्छ अर्को है, टाइप गर्दाखेरि अपलोड गर्दाखेरि त्यो भए हो। अनि सुल्गुक माङ्गी फर्म भनेको छ हो प्रस्थान बिमा, के भन्दा थेजकमको ग्यारेन्टी गर्ने भनेको प्रस्थान बिमा हो। इमगुम छेबुल फोजुङ बोम भनेको तलब नपाएको ग्यारेन्टी बिमा हो। तलब पाइएन भने साहुले तलब दिएन भने यो बिमा कम्पनी साहुले गरिदिने बिमा हो। र यो बिमा गरेपछि साहुले नदिए पनि एकमुष्ट पहिलो पटक चाहिँ 20 लाख पाउन्डसम्म यसले चाहिँ यो बिमा कम्पनीले हामीलाई तलब दिन्छ। पछि क्रमशः अरू चाहिँ त्यसको साहुको जायजथा बेचेर हुन्छ कि उसको ब्याङ्कबाट तानेर हुन्छ कि मुद्दा लडेपछि अनि चाहिँ हामीले यो तलब चाहिँ हाम्रो जति पाउनुपर्ने तलब हो त्यो पाउन सकिन्छ। सही उत्तर 3 नम्बर हुन्छ है। 15मा जानुहोस्। माधोसीले एरुल काम थुङ्लुतुली सहकर्मीहरूले इलादाका काम गर्दा गर्दै मरुनुन थाहा नभएको कुरा इसुमेन भएमा माधोसीएगे मुरयो, माधोसीलाई भन्नुहोस्। अब मानुन्जी भनेको नुन्जी यस्तो हुन्छ, यसमा एक्सन भर्ब प्लस हुन्छ, एक्सन भर्बसँग चाहिँ भिएसटी प्लस नुन्जी हुन्छ, नुन्ची। र क्वालिटीसँग चाहिँ नची र उन्ची हुन्छ, भवेलमा हुन्छ या कल्सेलमा हुन्छ, कि भन्ने अर्थ लाग्छ, हो कि होइन भन्ने कन्फर्म नभएको, कि जान्छ कि हेर्छ कि भन्ने हुन्छ, बिचमा आउँछ बाँकी है। अब माधुसीले काम चाहिँ मानुन्जी धेरै छ कि, छोन्जी राम्रो छ कि, छाल हानुन्जी, छाल हादा भनेको राम्रो हुनु, यसलाई एक्सन भर्ब मान्छ, त्यही भएर छाल हानुन्जी भएको राम्रो गर्छ कि। फुल्लाबाट फुनुन्जी, फुल्ला भनेको नि अब फुल्ला भनेको त के हुन्छ भन्दाखेरि फारामी फुल्ला हुन्छ नि त, हावा चल्नुहुन्छ, फुनुन्जी भनेको चल्छ कि। तर यो के भयो भन्दाखेरि माधुसीले कामलाई के हुन्छ, कामलाई छाल हानुन्जी राम्ररी गर्छ कि हुन्छ है, गर्दैन, त्यसमा चाहिँ GST plus नुन्ची हुन्छ, नुन्चीमा अर्थ हुन्छ है। ल, त्यसको सही उत्तर 3 नम्बर भयो। 16 थोङ्याक सर्भिस भनेको दोभाषे सेवा है। दोभाषे सेवा इयोङ आमेन प्रयोग गर्ने भने वैकिनलेक साङदाम सेन्टर विदेशी परामर्श केन्द्र, परामर्श केन्द्र है, विदेशी परामर्श केन्द्र, विदेशी परामर्श केन्द्रमा डटर थियो, डटर गरेमा हुन्छ। यान्सु आमेन अभ्यास गरेमा, आमेन फोन गरेमा, 제출하면 पेस गरेमा र 청구하면 दाबी गरेमा, दाबी गरेमा, अभ्यास गरेमा, फोन गरेमा, पेस गरेमा र दाबी गरेमा। के गरेमा होला? फोन गरेमा हो, दोभाषे सेवा प्रयोग गरेमा वैकिनलेक छानसन्तए डटर थियो, छन्नु थियो। 17 साराम भनेको मानिसले थोम अप्सी भनेको सहयोग नगरी खोगेकी कस्टमरले शिक्षक भनेको आफै वा स्वयं, सुमुन अर्डर आफैले अर्डर गर्ने है। अनि ख्यालजे भनेको भुक्तानी, भुक्तानी अन्य भनेको जानकारी, दुङले इत्यादिलाई फाल्सुद्रो भनेर गर्न सकिने सल्सिदेन थानमाल्गी। अब यहाँ खागे राखिदियो भए तपाईँले मिलाउनु थियो, मैले खागे राखिदिनु पर्ने, थानमाल्गी राखिदिँदाखेरि धेरैले चाहिँ कियोस्क भनेर भन्नुभएको थियो, तर वास्तवमा यो मुइन फान्ने हो, मान्छे हुँदैन नि त, यहाँ हुँदैन, मान्छेले सहयोग पनि गर्दैन, यहाँ मान्छेले सहयोग गर्दैन नि त। यहाँ त यो कियोस्कमा त मान्छेले प्रयोग गर्नुपर्छ नि त, मान्छेले त यताउति तिर्ने यताउति गर्नु त पर्छ भनेको चाहिँ मान्छे चाहिँ प्रयोगमा आउँछ नि त। मुइन फार्मेजममा चाहिँ यहाँ त कियोस्कमा चाहिँ मान्छेले नै सबै गर्नुपर्छ, मुइन फार्मेजममा चाहिँ मेसिन, कियोस्क भनेको एउटा एप्स जस्तो हो, त्यहाँबाट चाहिँ अर्डर गर्नु पाइयो। यहाँ चाहिँ सबै काम चाहिँ केले गरिदिन्छ भन्दाखेरि मुइन फार्मेजममा भनेको त्यो खागे भन्ने भए अलिक सजिलो हुन्छ, थानमाल्गी भन्दा अलिक कन्फ्युजन भयो, गी भएपछि यसमा कियोस्कमा जानुभयो, तर मुइन फार्मेजम हुन्छ है, खागे राखिदिने नि यसलाई थानमाल्गीको सट्टा खागे आउन सक्छ तपाईँहरूलाई है। एन्जिओ भनेको 24 घन्टे पसल, थापान्की भनेको भेन्डिङ मेसिन। र यहाँ के भने भन्दा मान्छेको सहयोग नभई कस्टमरले आफै अर्डर, भुक्तानी र जानकारी इत्यादि हालसिद्धो गर्न सक्ने जडान गरिएको पसल हो भन्नुभयो भने त्यो चाहिँ मुइन फार्मेजम हुन्छ है। खागे आउँछ प्रायः, थालमाल्गी भन्दा पनि खागे आउँछ। 18 मुवासे थ्यान भनेको छ वेकिन खुलोजाई विदेशी कामदारको खोयौँ धुङ्गे रोजगारी इत्यादिमा खनाल सम्बन्धित फप्रिल भनेको वैधानिक, फम्न्युल भन्छ है, फम्न्युल वैधानिक कानुनी भन्ने पनि हुन्छ, वैधानिक अनुसार कानुन अनुसार E9 हाम्रो भइहाल्यो, H2 यो भिसाको नाम हो। भिजा रुल भिजा चाहिँ सोजी हान भनेको छ समय ठाउँको वेकिन खुलोजा विदेशी कामदारले खुइगुक्सी स्वदेश फर्कने समयमा फिरोहान आवश्यक पर्ने पियोङे लागत शुल्क। थेबी भनेको तयारी हो, तयार गरी खाइ बिहान दर्ता गर्ने विमो फर्म भनेको चाहिँ दायित्वको बिमा, दायित्व हो, दायित्वको एउटा बिमा हो। अनि खुल्लो ख्याक श्रम सम्झौता अनि हेयक फाल्सिङहान भन्ने छ समाप्त भइसकेपछि श्रम सम्झौता सुरु भएपछि अनि फाल्सिङहिल उथ अब श्रम सम्झौता सुरु भएपछिको सामगिवल इने भनेको 3 महिनाभित्र खाइबिहान्दा दर्ता गर्नुपर्छ भनेको तपाईँ छिर्नुभयो यो दिनबाट, त्यसपछि 90 दिनभित्र भने पनि हुन्छ अथवा 3 महिनाभित्रमा तपाईँ प्रवेश गरेको 3 महिनाभित्रमा यो चाहिँ दर्ता गर्नुपर्छ। र कोरियामा चाहिँ कोरियाको बसाइ सकेपछि फर्कने बेलामा आवश्यक पर्ने तयारीको लागि भनेर भनेको छ नि त। त्यही भएर साङ्गे भनेको चोटपटक बिमा हो, चोटपटक बिमा यस्तो।
सान्जे फर्म भनेको औद्योगिक दुर्घटना बिमा, साहुले गरिदिन्छ। अनि खुइगुक फियम फर्म स्वदेश फर्कने लागत बिमा, लागत बिमा। अनि छुलु माङ्गी फर्म भनेको प्रस्थान बिमा, यो थेजिकमको ग्यारेन्टी गर्छ है। साङ्गे फर्म भनेको कामदार आफैले गर्नुपर्छ, कामदार आफैले है। बाहिर हिँड्दा चोटपटक लाग्यो भने भन्छ यसको लागि साङ्गे। साङ्गे भनेको काम गर्दाखेरि चोटपटक लाग्यो भने हुन्छ, यसमा चाहिँ औद्योगिक दुर्घटना बिमा भनेको साहुले गरिदिन्छ, यो साहुले गरिदिन्छ, हामीले गर्नु पर्दैन। अनि खुइगु फियम फर्म भनेको हामीले गर्ने हो, तर यो के हो भन्दाखेरि स्वदेश फर्कँदा लागत भनेको तपाईँलाई के आवश्यक पर्छ वा प्लेन टिकट बापत गर्ने बिमा भन्छ। अनि छुलु माङ्गी फर्म भनेको प्रस्थान बिमा, यसको लागि अगाडि पनि पढ्यो, थेजिकमको ग्यारेन्टी गर्छ, यसले ग्यारेन्टी गर्छ है, थेजिकमको ग्यारेन्टी गर्छ। संयुक्त 3 नम्बर हो, किन भन्दा विदेशी कामदारले यो 3 महिनाभित्रमा, यो चाहिँ 3 महिनाभित्रमा एकमुष्टै तिर्न मिल्छ। इल्सिगुम भन्छ एकमुष्ट भनेको, इल्सिगुम भनेको एकमुष्ट रकम हुन्छ है, एकमुष्ट तिर्न पनि पाउनुहुन्छ अथवा क्रमशः तिर्न पनि पाउनुहुन्छ। 3 महिनाभित्रमा तिर्नुपर्छ भनेपछि 3 महिनाभित्रमा तिर्ने भनेको छ। अनि E9 visa H2 भिसाले हो कामदारले आवश्यक पर्ने फिरोन फ्योङ थेबी खाइबिहानु विमु फोम भनेको छ नि त, त्यही भएर है। अब काम गर्न सुरु गरेको दिनबाट 3 महिनाभित्रमा तिर्नुपर्छ भनेपछि यो चाहिँ खुइगुक फियोङ फर्म भयो। याद गर्नु होला, यो एकदमै मैले चाहिँ सम्भावित देखेको छु। 19 देखिन्छ देखिँदैन त। छोदेजाङ भनेको छ निमन्त्रणा गरेको ठाउँ। अब यो निमन्त्रणाको कार्ड भइहाल्यो। छियाने छत पञ्चे सेङ्गिल भनेको चाहिँ बच्चाको चाहिँ जन्मदिन रहेछ पहिलो, छुट्टाइ थुसियो। सिगान 11 महिनाको 20 तारिक 6 बजेदेखि 9 बजीसम्म साँझ। छाङ्सो हानकुक बिल्डिङ सामचुङ साराङ्गल सौल्याक इबन छुक्कु फारो आप भनेर भने एड्रेस। यो कार्ड हेरेर पत्ता लगाउनु भयो। हेङसानुन इरोइल ओजने हाम्निदा भनेको छ, आइतबारको बिहानमा भनेको छ, आइतबारको बिहानमा होइन, कोइलको साँझमा 18 भनेको छ, मिलेन। अनि हेङसानुन सारङ बिल्डिङ ओछुङेस हाम्निदा भनेको छ, ओछुङ 5 तला भनेको छ, सारङ होल त मिल्यो, तर चाहिँ 5 तला भनेको छ, 3 तला भनेको छ है। अनि खेरोन सिके छोदे हान खुलिन्दा भनेको छ, विवाह समारोहको निमन्त्रणा गर्ने चाहिँ वाक्य हो, वाक्यांश हो, सारांश हो भनेको छ। यो विवाह समारोहको निम्ता गर्ने यो शब्द हो भनेर भनेको छ, हो र निम्ता होइन। किन भन्दाखेरि छियाने छत पञ्चे सेङ्गिल भनेको छ जन्मदिन भएन। अनि हेङसा छाङसुनुन अथवा यो उत्सव कार्यक्रमको ठाउँ चाहिँ सौलियकको, अनि इभन छुल्गु भनेको चाहिँ इभन 2 नम्बर आउटको, अनि फारो आप भनेको छ फारो अगाडि हो, लगत्तै अगाडि हो भनेको छ। एड्रेस के एड्रेस बिचमा जानुहोस् है। अब सारामदोरुन मानिसहरू खाने एक वर्षको सिचाकाल चाहिँ सुरु हुने बेलामा यरगाजी भनेको विभिन्न खाले धेरै प्रकारका खेउगुल सेउनिदा धेरै योजनाहरू बनाउँछन्। सेउदा भनेको बनाउनुहुन्छ योजना, भनेको रोक्नु, बनाउनु, जाग्राम बस्नु पनि हुन्छ, बस्नु पनि हुन्छ है। सेउदा भनेको रोक्नु, योजना बनाउनु, जाग्राम बस्नुहुन्छ। तर यहाँ चाहिँ योजना बनाउँछन् भयो। मानिसहरूले एक वर्षको सुरु हुने बेलामा धेरै प्रकारका योजनाहरू बनाउँछन्। 6 महिना फर्स्ट टाइममा मधुन सबै इरुल काम छाल हाल कतका छन्दा भनेको सबै गर्ने जस्तो देखिन्छ। अनि कुर्ना तर सिकानी छिनामेन समय कटेमा खेवेक छरम योजना जस्तै अन्थेलतेका सुन्दा भनेको छ, योजना जस्तो चाहिँ गर्दैन, धेरै हुन्छ भनेको छ। काम।
नगर्ने काम धेरै हुन्छ। छौम बुथनुन छौम फर्स्ट टाइमदेखि मोताल खेउकुल भनेको गर्न नसक्ने योजना सेउन गत भन्दा अथवा योजना बनाउने कुरा भन्दा सेउन खेउक भनेको छ। बनाएको योजना बनाएको कुतकाजी अन्तिमसम्म फल छिक्नु राम्ररी पालना गर्ने गसी कुरा चाहिँ सुङ्गामिदा महत्त्वपूर्ण हुन्छ भनेको चाहिँ यस्तो भने अहिले जस्तो अब नयाँ वर्ष लगाएपछि अब जाँड खाने रहेछ भने जाँड खान नभन्ने, बढी फेसबुक चलाउनु रहेछ भनेदेखि त्यो गर्ने, अथवा अझै अहिलेभन्दा पनि अझ बढी मिहिनेत गर्छु भन्ने धेरै योजना बनाउँछ नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि। अनि त्यसपछि उसले के गर्छ भन्दा बिस्तारै बिस्तारै चलिहाल्छ नि, अब यो वैशाखको महिना भइहाल्यो, जेठ लगाएपछि बल्ल चुरोट छोड्छु भन्छ, फेरि जेठ त हुँदैन असार लगाएपछि छोड्छु भन्छ, होइन अब दसैँपछि छोड्छु भन्छ। विभिन्न योजनाहरू धेरै योजना बनाउँछ मान्छेले, त्यसलाई पालना गर्दैन। त्यही भएर जुन जुन गर्न सकिन्छ, जुन जुन योजनाहरू बनाउनुहुन्छ त्यो योजनालाई पालना गर्नलाई मात्रै गर्नुहोस् है भनेर यसले सिकाएको। सुरु हुनुभन्दा अगाडि धेरै योजना बनाउँछ, पछि एउटा पनि पालना गर्दैन। त्यो गर्नुभन्दा ठिक्क योजना बनाऊ, त्यसलाई पालना गर भनेर सिकाएको। राम्रो छ कि यो प्यासेज चाहिँ। सिगानी छिनामेन खेउक्तो फाक्कुमिदा भनेको छ। समय कटेमा योजना पनि चेन्ज हुन्छ भनेको छ। समय कटेर योजना चेन्ज हुन्छ होइन नि, पालना नगर्ने पो हो। छौमेनुन सेउन खेउकुन इजबरिगी सुइपसिम्ता भनेको छ। फर्स्ट टाइममा बनाएको योजना चाहिँ इजबरिगी सुइपसिम्ता भनेको छ। बिर्सन सहिलो हुन्छ, बिर्सन सहिलो होइन, पालना नगर्ने हो। खुन खेउकुल सेउन गसे छुङ्गामिदा अथवा ठुलो योजना बनाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। ठुलो योजना नगराउने, पालना गर्न सक्ने मात्रै गर्ने। खेउकुल सेउमेन अथवा योजना बनाएमा कुतकाजी भनेको अन्तिमसम्म हारुन गसी छुङ्गामिदा गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। योजना बनाइयो भने त्यसलाई अन्तिमसम्म पालना गर्ने अथवा गर्ने कुरा राम्रो हुन्छ। हुन पनि हो नि त, हामीले पनि हाम्रो जीवनमा यो कुरालाई पालना गर्नुपर्छ। सुनौँ अब, यो त बुझिहाल्नुहुन्छ।
갔어요. 갔어요.
ठुलो भयो अलि सानो गराउँछु मैले है। कुन भयो त? खासै भयो नि त कि फासै भयो? पत्ता लगाइहाल्नु भयो त।
자다, 자다.
के भइहाल्यो? सही लेख्ने हो त। चित्र हेर्ने अनि बल्ल गराउने है।
이비인후과입니다. 이비인후과입니다.
इबिनिक्वा भनेको छ, नाक कान घाँटी कहाँ छ हेर्नुहोस् त। इबिनिक्वा भनेको यो आँखाको भयो, यो भयो, यो भयो होइन त। नाक कान घाँटी।
찜질방입니다. 찜질방입니다.
पसिना आएको छ यहाँ रहेछ। चिम्जिलबाङ भनेको अब चाहिँ बाफ लिने ठाउँ।
사다리가 있으면 올라갈 수 있겠네요.
सादारी भएमा चढ्न सकिन्छ।
사다리요? 저기에 있네요.
सादारी भने यो भयो। हेर्नुहोस् एकचोटि बल्ल बजाउने है।
작업장에서 쉬고 있습니다. 작업장에서 쉬고 있습니다.
कार्यस्थलमा आराम गरिरहेछ भने चाहिँ यसले यहाँ दिएको छ। सुन्दा यस्तो गरेर लेखाएको छ। एक नम्बर भयो।
일요일에 뭐 하셨어요?
남편하고 같이 등산을 했어요.
일요일에 뭐 하셨어요?
आइतबार के गर्नुभयो?
남편하고 같이 등산을 했어요.
अब श्रीमानसँग चाहिँ थुङसान रहेछ, ट्रेकिङ गऱ्यो भनेपछि अब हाइकिङ गऱ्यो भनेपछि यही भयो श्रीमानलाई। यहाँ पनि एकचोटि सर हेर्नु, त्यहाँबाट हेर्ने है।
책상과 의자입니다. 책상과 의자입니다.
सेक्साङ टेबल भइहाल्यो, उइजा भनेको उइजा कुर्सी छ अरे। सेक्साङ र उइजा यहाँ छ हेर्नुहोस् त। 29मा के हुन्छ भन्दाखेरि सर एकचोटि पढ्ने, बल्ल चाहिँ लिसनिङ सुन्नुपर्छ है, त्यो पनि याद गर्नु होला। 영어 씨하고 작업이요, 어휘의 작업이요, 체인 토프로 작업이요, 집지장에서 작업이요। सुन्नु है त प्रश्न।
어디에서 토막 내기 작업을 해요?
어디에서 भनेको छ, कहाँबाट चाहिँ थोमाङ नेगी भनेको छ, काट्ने काम गर्ने हो।
어디에서 토막 내기 작업을 해요?
어디에서 भनेको छ, कहाँबाट गर्ने, कहाँ गर्ने, कहाँबाट गर्ने भन्दा ठाउँ चाहियो नि त। अब यङ्गोसीका मान्छे भयो, औ कहिले गर्ने भन्ने भयो हुन्थ्यो, छेन्थोप्रो भने केद्वारा काट्ने भनेको थियो, त्यो पनि भएन। भनेपछि चिप्चेजाङेस 작업이요, 4 नम्बर भयो है। यो पहिला पढौँ है। 아니요 가입했어요, 아니요 잘 몰라요, 네 주었어요, 네 없어요।
보증보험금을 어디로 신청해야 하는지 알아요?
अब 보증보험 चाहिँ कहाँ निवेदन दिने थाहा छ?
보증보험금을 어디로 신청해야 하는지 알아요?
कहाँ गएर हो फर्मको लागि कहाँ गएर निवेदन दिने थाहा छ भनेर भनेको छ। यो 잘 몰라요। यो पनि एकचोटि सुन्नु है। 식당에서 일해요, 주말에 가요, 집에 있어요, 주말에 예요। लिसनिङ तपाईँलाई सुन्न मन लाग्यो भनेदेखि युट्युबमै राखिदिएको छु मैले, दसौँचोटि तपाईँले सुने पनि हुन्छ है। क्वेसनकै लिसनिङ चाहिँ युट्युबमा राखिदिएको छु।
언제 동대문 시장에 가요?
언제 동대문 시장에 가요? कहिले 동대문 시장मा जानुहुन्छ? कहिले जानुहुन्छ? 주말에 가요। कहिले जाने भने 주말에 가요। यो पनि 월급을 벌써 다 써버렸어요। तलब पहिले यति चाँडै थाहा सबै सफरेसयो प्रयोग गरिसकेँ। 야근 근무를 했는데도 रातिको काम गरे पनि 수당이 많지 않아요 अथवा भत्ता धेरै छैन। 이번 달에 월급이 올라거든요। यो महिना तलब बढ्यो नि, तलब बढ्यो नि। 상여금이 언제 나온지 알고 싶어요। बोनस कहिले आउँछ 알고 싶어요, जान्न चाहन्छु।
씨, 좋은 일 있어요?
मोनिकासी हो, कुनै त्यस्तो राम्रो काम छ?
기분이 좋아 보여요.
기분 भनेको छ, मन चाहिँ एकदम राम्रो देखिएको छ। ए राम्रो काम भएको छ र अनुहार त राम्रो देखिएको छ भनेपछि उसले भने हो, केटोले सोध्यो नि त, केटीले के भन्नु पर्यो? 이번 달에 월급이 올라거든요 अथवा यो महिना तलब बढ्यो नि। पहिला हेरौँ। 반장님은 월차를 냈어요। 반장님ले 월차 भनेको छ, 월차를 내다 भन्ने, 월차를 내다 हो। 월차 भनेको जस्तो 4 जनाभन्दा बढी कामदार, कम कामदार भएकोमा चाहिँ 월차 भन्छ, मासिक बिदा हो। अब 연차 भनेको 5 जनाभन्दा माथि कामदार भएकोमा 연차 दिन्छ है। त्यही भएर 월차를 내다 भनेको चाहिँ बिदा माग्नु, 월차 मासिक बिदा चाहिँ माग्नु। त्यही भएर 반장님은 월차를 냈어요। 반장님ले चाहिँ मासिक बिदा माग्यो। अनि 반장님께서 월차를 내도 되는지 물어보세요। 반장님ले चाहिँ अब यो दिन्छै दिन्न, 월차 चाहिँ दिन्छै दिन्न, सोधी हेर्नुहोस्। 반장님은 지금 사무실에 안 계세요। 반장님 अहिले अफिसमा होइसिन्न। 반장님이 내일 회식을 한대요 भनेको छ। 반장님 चाहिँ भोलि 회식을 한대요 भनेको चाहिँ भोलि कम्पनी पार्टी हो गर्ने भनेर भन्नुहुन्छ।
내일 월차 휴가를 내려고 하는데 누구한테 말해야 돼요? 내일 월차 휴가를 내려고 하는데 누구한테 말해야 돼요?
भोलि अब 월차 माग्नुपर्ने छ, कसलाई भन्नुपर्छ, कसलाई भन्ने होला, कसलाई भन्ने हो? 반장님께 월차를 내도 되는지 물어보세요। मलाई 월차 लिनु परेको छ, कसलाई भन्ने होला भनेर सोधेको छ। 반장님에게 월차를 내도 되는지 반장님लाई 월차 माग्दा हुन्छ हुन्न, 물어보세요 भनेको छ, सोधियो। चारवटा मध्येमा अब हेरौँ है त।
핸드폰으로 문자를 보내면서 길을 건너면 위험해요.
알겠어요. 앞으로는 조심할게요.
अब ह्यान्डफोन चलाउँदै बाटो काटेमा हुँदैन, होसियार हुनुपर्छ भनेर भन्यो। बुझेँ भने।
핸드폰으로 문자를 보내면서 길을 건너면 위험해요.
알겠어요. 앞으로는 조심할게요.
अब जेब्रा क्रस गर्दाखेरि चाहिँ म्यासेज गर्दै जेब्रा क्रस गर्नु हुँदैन, खतरा हुन्छ भनेर भन्यो। उसले चाहिँ आफ्नो 조심할게요 भनेको छ, अबदेखि होसियार हुनेछु भनेपछि। घडी हेर्ने सर।
지금 몇 시예요?
अहिले कति बज्यो?
11시 40분이에요.
11시 40 पनि हो भनेको छ। 11 बजे 40 मिनट भनेको।
지훈 씨는 설날에 뭐 했어요?
सेउनसीले सल्लाहमा के गर्नुभयो भने?
가족들과 같이 윷놀이를 했어요. 방에서 이불을 깔고 했는데 아주 재미있었어요.
के अरे, युन्नरी खेल्ने अरे। चाहिँ त्यो कोठामा चाहिँ इबुल भनेको छ, तछ्याएर अनि खेल्दाखेरि साह्रै रमाइलो भयो अरे। त्यसपछि युन्नरी खेल्यौँ भनेर भनेको छ। युन्नरी भनेको यो भयो पासा। यो के हो? 책상이 어디에 있어요 भनेको छ। छेक्साङ कहाँ छ है त?
침대 밑에 있어요.
침대 खाटको तल छ भनेको छ। छैन।
침대 옆에 있어요.
침대को छेउमा छ।
침대 옆에 있어요.
त्यो याफे त छ नि त छेउमा। 침대 भयो, यसको छेउमा छ नि त। दुई नम्बर भयो। अरू सुन्नै पर्ने दुई नम्बर भेटिएपछि। अब 두 사람은 무엇에 대해 말하고 있습니다. दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेको छ हेर्नु। 계약금 भनेको सम्झौता रकम, 월급 भनेको तलब, 보증금 भनेको धरौटी रकम र 월세 भनेको मासिक भाडा। 계약금 भनेको चाहिँ सम्झौता रकम, 월급 भनेको तलब, 보증금 भनेको जमानत रकम र धरौटी रकम भन्ने पनि हुन्छ। धरौटी रकम, 월세 भनेको मासिक भाडा है। बुझ्नुभयो? सम्झौता रकम, तलब, जमानत रकम, धरौटी रकम र मासिक भाडा है। अनि दुईजना मान्छेले के को बारेमा कुराकानी गरे?
이 원룸은 한 달에 얼마예요?
यो वान रुमको, वान रुम भनेको फ्ल्याटको, यो फ्ल्याटको एक महिनाको कति हो भाडा?
한 달에 50만 원이에요.
한 달에 50만 원이에요 भनेको छ। एक महिनाको 5 लाख वोन हो भनेपछि यो रुमको चाहिँ कति हो भनेर सोध्यो उसले। एक महिनाको 5 लाख वोन हो भनेपछि के भयो त? 39 मा हेर्नु, थुङनेङ과 खातुन गसुन मुवासिपिका, सुनेको कुरा मिल्ने कुरा। अब 남자는 컴퓨터 게임이 취미입니다. केटाको चाहिँ कम्प्युटरको गेमको चाहिँ रुचि हो। अनि 남자는 여자와 같은 회사에 다닙니다. केटा चाहिँ महिला सँगसँगै उस्तै कम्पनीमा काम गर्छ। 남자는 매일 일찍 집에 들어갑니다. केटा चाहिँ दिनदिनै अलि चाँडो घरमा जान्छ। 남자는 주말에 가족과 함께 지냅니다. केटा चाहिँ सप्ताहन्तमा परिवार सँगसँगै बिताउँछ। मिल्ने कुरा है।
민수 씨는 무슨 일을 하세요?
मिन्सुले कुन काम गर्नुहुन्छ?
저는 컴퓨터 회사에 다니고 있어요.
म चाहिँ कम्प्युटरको कम्पनीमा काम गरिरहेको छु।
일은 재미있어요?
काम रमाइलो छ?
네, 재미있어요.
रमाइलो छ।
일이 좀 늦게 끝나지만 저는 컴퓨터에 관심이 많아서 지금 하는 일이 좋아요.
अलिक काम चाहिँ अलिक ढिलोसम्म हुन्छ, तर पनि मलाई कम्प्युटरमा अलिकति रुचि भएको कारणले गर्दा राम्रो लाग्छ।
그렇군요.
त्यस्तो पो।
토요일에도 일해요?
शनिबार पनि काम गर्नुहुन्छ?
아니요, 토요일에는 쉬어요.
होइन, शनिबारमा चाहिँ आराम गर्छु।
그래서 주말에는 아내와 아이들과 함께 시간을 보내요.
त्यसैले सप्ताहन्तमा चाहिँ आने भनेको छ, श्रीमती बच्चाहरूसँग सप्ताहन्त बिताउँछु, रमाइलो गर्छु। अब क्रिकेटसँग चाहिँ परिवारलाई समय दिन्छु भन्नु। 남자는 주말에 가족과 함께 지냅니다. 40मा हेर्नुहोस्, लास्ट क्वेसन है। 대화 후 여자는 무엇을 하겠습니까? अथवा संवाद सकिएपछि महिलाले के गर्नेछ? 경찰서에 가서 신고한다. पुलिस चौकी गएर हो सिङ्गो गर्ने, उजुरी गर्ने। 동대문 시장에 분실물 센터에서 전화해서 물어본다. 동대문को सिजाङको 분실물 सेन्टर भनेर हराएको सामान पाइने ठाउँमा फोन गरेर सोधी हेर्छ। 1345 콜센터에 분실 신고를 한다. 1345को कल सेन्टरमा हराएको उजुरी गर्छ। र खाबाङ खोङजाङ आपुल छाल छाजा फोन्दा अथवा झोलाको कारखानाको अगाडि छाल छाजा फोन्दा भनेको चाहिँ राम्ररी खोजी हेर्छ। फोन है।
안녕하세요.
नमस्कार।
무엇을 도와드릴까요?
के सहयोग गरौँ?
오늘 외국인 등록증을 잃어버렸어요.
मेरो विदेशी परिचयपत्र आज 잊어버렸어요, हरायो। भुलेँ, 잃어버렸어요।
아무리 찾아봐도 찾을 수가 없어요.
हराएछ, जति खोज्दा पनि छैन अरे।
그럼 경찰서에 가서 분실 신고를 해야 해요.
पुलिस चौकीमा गएर हराएको चाहिँ उजुरी गर्नुहोस्।
외국인 등록증을 잃어버린 곳이 어디지요?
विदेशी परिचयपत्र हराएको ठाउँ चाहिँ कहाँ हो?
동대문 시장 근처에서 잃어버렸어요.
थुङदेमुन सिजाङको वरिपरि हराएको।
그럼 거기에서 가까운 경찰서 전화번호를 알려드릴게요.
त्यसो भए त्यहाँ त्यो एरियाको चाहिँ पुलिस चौकीको चाहिँ म फोन नम्बर दिनेछु।
먼저 전화로 상담하고 거기에 가서 도움을 받으세요.
पहिला चाहिँ परामर्श लिनुहोस्, त्यहाँ गएर सहयोग लिनुहोस्।
네, 고맙습니다.
धन्यवाद। भनेपछि केटीले संवादपछि के गर्नेछ? 경찰서에 가서 신고한다. पुलिस चौकीमा गएर उजुरी गर्ने। 동대문 시장 분실물 센터 전화해서 물어본다. सोधी हेर्ने। अब 1345 콜센터에서 분실 신고한다 र खाबाङ खोङजाङ आप साल खाजा फोन्दा कुन हुन्छ? यो 40 नम्बरमा मैले जुन चाहिँ अब यसमा 1 र 2मा भनेर भने नि त, मैले 1 र 2मा तपाईँ तर 2 नम्बरले के भनेको छ? थोङदेमुन सिजाङ फुन्सिनमुल सेन्ताए छनवाएस मुरफुन्दा भनेको छ। त्यहाँ चाहिँ अब यसले संवाद पछि के गर्ने छ भनेको छ नि त। संवाद पछि के गर्ने छ भनेको खेङचाल सेखा छ सिंहन्दा चाहिँ पुलिस चौकी गएर उजुरी गर्नेछ। यही त हो। अब केपटाइम इन्स्टिट्युटको सब्सक्राइब गर्न नछोड्नु होला, केपटाइम इन्स्टिट्युटको युट्युबमा, त्यसै गरेर फेसबुकमा पनि फलो गर्नुहोला र केपटाइम इन्स्टिट्युटको जुन चाहिँ टिकटक छ टिकटकमा पनि फलो गर्दै गर्नुहोला। मैले चाडबाडको बेलामा पनि म क्वेसनहरू राखिरहेको छु, कन्टिन्यू गर्नुहोला। पढाइलाई नछोड्नुहोस् है प्लिज भाइ बहिनीहरू, म हात जोड्छु, पढाइलाई नछोड्नु होला, किन भन्दा पढाइ भनेको ठुलो कुरा हो। पछि फेरि कस्तो भएर एउटा दुईवटा क्वेसनले चाहिँ बिग्रियो। कन्टिन्यू गर्नुहोस्, चाडबाडमा रमाइलो गर्नुहोस्, तर चाडबाडमा रमाइलो गरे तापनि तर पढाइलाई चाहिँ निरन्तर दिनुहोस्। आज यति गरेँ, 감사합니다।